सरकारी विद्यालयका शिक्षकलाई हिजो आज थपिएको एउटा तनाव छ सरुवा। अहिलेको नियमअनुसार शिक्षकले अब सरुवा हुन 2-4 वर्ष मात्र होइन, वर्षौं वर्षसम्म कुर्नुपर्ने हुन सक्छ। अर्कोतिर विद्यालयले आफ्नो खाली भएको दरबन्दीमा सरुवा गरेर राम्रो शिक्षक ल्याउन खोज्छ, तर भने जस्तो शिक्षक पाउँदैन। न शिक्षकले सरुवा पायो, न विद्यालयले भने जस्तो शिक्षक पायो। यसको मुख्य कारण हो शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081। तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षकको सरुवालाई सरल, सहज, व्यवस्थित र पारदर्शी बनाउन भन्दै निर्देशिका ल्याएकी थिइन्। तर त्यही निर्देशिका अहिले धेरै शिक्षक र विद्यालयहरूको टाउको दुखाइ बनेको छ। कसरी, आजको भिडियोमा बताउनेछौँ। एउटा समय शिक्षकको जागिर लोभलाग्दो मानिन्थ्यो। समय फेरियो, शिक्षक पेसाप्रति मानिसहरूको आकर्षण पनि फेरियो। आजभोलि सरकारी जागिरमध्ये सरुवा सुविधाका हिसाबले कमजोर मानिन्छ शिक्षण पेसा। त्यही कारण निजामती र फौजी सेवामा राम्रो ठाउँ र कार्यालय खोजेर सरुवा हुने प्रचलन हुँदा पनि शिक्षकहरू भने सकेसम्म घरपायक जागिर खोज्छन्। शिक्षकहरूले घरपायक जागिर खोज्नुको कारण हो खर्च बचाउनु। तर पछिल्ला वर्षहरूमा शिक्षक सेवा आयोगले माध्यमिक र निम्न माध्यमिक विद्यालयका शिक्षकहरू प्रदेशगत रूपमा माग गर्न थालेको छ। प्राथमिक विद्यालयको शिक्षक मात्र जिल्लागत रूपमा माग गरिन्छ, जसले गर्दा घरदेखि टाढा बसेर काम गरिरहेका शिक्षकहरू हजारौं भइसके। जागिर सुरु गर्दा जुनसुकै ठाउँमा जान तयार भएका शिक्षकहरू एउटा समयपछि आफ्नै घर छेउ वा पाएक पर्ने ठाउँमा दरबन्दी खाली हुँदा सरुवा भएर जान चाहन्छन्। कतिपय श्रीमान श्रीमती नै शिक्षक छन्, तर अलग अलग ठाउँमा हुन्छन्। एउटा समयपछि घर पाएक नभए पनि एकै ठाउँमा बस्न खोज्छन्। कोही दीर्घरोगी अपाङ्ग हुन्छन् त कोही भर्खरका सुत्केरी। परिवारको साथ सहयोग चाहिने भएकाले उनीहरू पनि सरुवाको चाहनामा हुन्छन्। 2081 साल अघिसम्म शिक्षकहरूको सरुवा शिक्षा नियमावली 2059 अनुसार हुन्थ्यो। सरुवा हुन चाहने जोसुकै शिक्षकले जिल्ला शिक्षा अधिकारी समक्ष निवेदन दिन सक्थे। सरुवा भइजाने विद्यालयको सहमति भने ल्याउनु पर्थ्यो। त्यति भएपछि शिक्षकको पनि सरुवा हुन सक्थ्यो। महिला र अपाङ्ग शिक्षकलाई अपायक ठाउँमा सरुवा गरिने छैन भनेर नियमावलीमै किटान गरिएको थियो। स्थायी नियुक्ति भएको 1 वर्ष नपुगेको शिक्षक र अनिवार्य अवकाश हुन 1 वर्ष वा त्योभन्दा कम समय बाँकी रहेका शिक्षकलाई मात्र एक जिल्लाबाट अर्को जिल्लामा सरुवा गर्न रोक लगाइएको थियो। तर शिक्षक सरुवामा राजनैतिक पहुँच र पैसाको लेनदेन भएको गुनासो बढ्न थाल्यो। पहुँच र पैसा हुनेहरू सुगम र घरपायक विद्यालयमा जाने र पहुँच नभएकाहरू मात्र दुर्गमका विद्यालयमा रहनुपर्ने जस्तो भयो। यसले दुर्गम क्षेत्रका विद्यालयमा राम्रा शिक्षक नपाउने र पढाइ राम्रो नहुने अवस्था आयो। यसलाई रोक्न 2081 सालमा तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षक सरुवा निर्देशिका जारी गरिन्। यो निर्देशिकाले शिक्षकहरूको जथाभावी सरुवालाई त कन्ट्रोल गर्यो, ग्रामीण क्षेत्रका विद्यालयमा राम्रा शिक्षक रोकिएका छन्। यसले त्यहाँको पढाइ राम्रो भइरहेको छ, तर कतिपय विद्यालय र शिक्षकहरूलाई भने अर्को अप्ठ्यारो बनाएको छ। त्यसो भए शिक्षक सरुवा निर्देशिकामा त्यस्तो के व्यवस्था छ त? अब त्यसबारे बुझौँ। शिक्षक सरुवा निर्देशिकाले गरेको मुख्य व्यवस्था हो शिक्षक सरुवाको पारदर्शिता र सरुवा हुने शिक्षकको प्राथमिकता क्रम निर्धारण। यसअनुसार यदि कुनै विद्यालयमा शिक्षक दरबन्दी खाली भयो भने उसले शिक्षा मन्त्रालयको एकीकृत प्रणालीमा जानकारी गराउनुपर्छ। त्यसपछि मन्त्रालयले स्थानीय तहलाई जानकारी गराउँछ र स्थानीय तहले फलानु स्कुलमा शिक्षक दरबन्दी खाली छ, सरुवा भएर आउन चाहने शिक्षकले निवेदन दिनु भनेर सार्वजनिक सूचना गर्नुपर्छ। अनि सरुवा हुन चाहने शिक्षकहरूले त्यसमा निवेदन दिनुपर्छ। निवेदन दिएका शिक्षकमध्ये कसलाई छनौट गर्ने भनेर पनि निर्देशिकाले किटान गरिदिएको छ। छनौटको पहिलो प्राथमिकतामा पर्छन् सम्बन्धित तहमा सबैभन्दा बढी स्थायी सेवा गरेको शिक्षक। यदि त्यस्तो शिक्षक कोही भएन भने सम्बन्धित तहमा सबैभन्दा बढी स्थायी सेवा गरेको शिक्षकले प्राथमिकता पाउँछन्। त्यस्तो शिक्षक पनि भेटिएन भने तेस्रो प्राथमिकतामा पर्छन् माथिल्लो शैक्षिक योग्यता भएको शिक्षक। धेरै शिक्षक र विद्यालयहरूलाई परेको समस्या यही छ।
यदि कुनै विद्यालयमा प्राथमिक तहको शिक्षक खाली भयो भने देशभरिका प्राथमिक दरबन्दीका शिक्षकले निवेदन दिन पाउँछन्। अब छनौट चाहिँ कस्तो शिक्षक हुने भयो भने जो सबैभन्दा पुरानो छ, अर्थात् जो सबैभन्दा चाँडै शिक्षक सेवामा प्रवेश गरेको छ। यसो हुँदा सरुवामा जहिले पनि वरिष्ठ शिक्षकले मात्र प्राथमिकता पाउने भए। वरिष्ठ शिक्षकले सरुवा हुन खोज्दासम्म कनिष्ठ शिक्षकहरूले कहिले पनि अवसर पाउने भएनन्। सरुवा पीडित शिक्षक सङ्घर्ष समितिका अनुसार सरुवा निर्देशिकाका कारण करिब 40,000 शिक्षक प्रभावित हुन्छन्। विद्यालयहरू चाहन्छन् माथिल्लो शैक्षिक योग्यता भएका शिक्षक राखौँ, तर निर्देशिकाले नै सबैभन्दा बढी स्थायी सेवा गरेका शिक्षकलाई प्राथमिकता देऊ भन्छ। त्यसैले विद्यालयहरूले खोजे जस्तो शिक्षक पाएका छैनन्। चितवनको खैरहनी नगरपालिकाको कपिया माध्यमिक विद्यालयकै कुरा गरौँ। यही मङ्सिरको सुरुमा विद्यालयको प्राथमिक तहको 2 शिक्षक दरबन्दी रिक्त भयो। खैरहनी नगरपालिकाले मङ्सिर 2 गते 2 जना शिक्षकको सरुवाको सूचना निकाल्यो। प्रावि दरबन्दी भए पनि विद्यालयलाई कक्षा 11 र 12 पढाउन सक्ने शिक्षक चाहिएको थियो अनि अङ्ग्रेजी माध्यममा पठनपाठन हुने भएकाले अङ्ग्रेजी राम्रो भएको र माथिल्लो योग्यता भएको शिक्षक चाहिएको थियो। तर शिक्षक सरुवा निर्देशिका अनुसार निवेदन दिएका मध्ये सबैभन्दा वरिष्ठतम शिक्षकलाई सरुवा गरेर ल्याउनु पर्यो। एकजना हुम्लाबाट र एकजना धादिङबाट सरुवा भएर आए, तर विद्यालयले खोजे जस्तो +2 पढाउने र अङ्ग्रेजी माध्यममा पढाउने शिक्षक पाउन सकेन। एकजना शिक्षक त एसएलसी मात्र उत्तीर्ण भएका छन्। विद्यालयका प्रधानाध्यापक कृष्ण प्रसाद घिमिरे सरुवा निर्देशिकाले कतिपय शिक्षकलाई फाइदा भए पनि विद्यालयलाई भने बेफाइदा भएको बताउँछन्। उनका अनुसार यदि निर्देशिकामा वरिष्ठतम शिक्षकलाई प्राथमिकता दिनुपर्छ नभनेको भए आफ्नो विद्यालयले कक्षा 11 र 12 मा गणित पढाउने योग्य शिक्षक सरुवा गरेर ल्याउँथ्यो। ग्रामीण क्षेत्रका धेरै विद्यालयमा पर्याप्त शिक्षक दरबन्दी छैन। प्रावि तहका शिक्षकले मावि तहसम्म पढाउनुपर्छ। त्यसका लागि विद्यालयलाई माथिल्लो योग्यता भएको शिक्षक चाहिन्छ। त्यसैले विद्यालयहरू माथिल्लो योग्यता भएको सूचना प्रविधिमा अभ्यस्त र अङ्ग्रेजी माध्यममा पढाउन सक्ने शिक्षक खोज्छन्, जुन चाहना सरुवा निर्देशिकाका कारण पूरा हुन सक्दैन। सरुवा पीडित शिक्षक केन्द्रीय सङ्घर्ष समितिका अध्यक्ष नेत्रलाल भट्टराईका अनुसार सरुवाबाट आउने शिक्षक खोजे जस्तो नभएपछि धेरै विद्यालयले करारमा शिक्षक राख्न थालेका छन्। यसले भोलिका दिनमा यस्ता करार शिक्षकको व्यवस्थापन कसरी गर्ने भन्ने समस्या आउन सक्ने उनी बताउँछन्। यो त भयो विद्यालयमा परेको समस्या। अब शिक्षकहरूलाई परेको समस्या हेरौँ। सबभन्दा बढी मारमा भर्खरै शिक्षण पेसामा प्रवेश गरेका नवप्रवेशी शिक्षकहरू परेका छन्, किनभने सरुवा निर्देशिकाको व्यवस्था अनुसार उनीहरूको सरुवाको पालो आउन त वर्षौं कुर्नुपर्ने हुन्छ, किनकि सरुवामा त जहिले पनि वरिष्ठता मात्र हेरिने भयो। वरिष्ठले चाहँदासम्म कनिष्ठले सरुवा हुनै नपाउने भए। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार सरुवाको विषयमा पुराना शिक्षकहरूलाई धेरै समस्या छैन, किनकि धेरै पुराना शिक्षकले घर पाएक मिलाइसकेका छन्। सरुवाको समस्या भनेको नयाँ शिक्षकहरूका लागि हो। उनीहरूले दूर दराजमा गएर पढाइरहेका छन्, तर आफ्नै घर छेउको विद्यालयमा शिक्षक दरबन्दी खाली हुँदा पनि सरुवा हुन पाउँदैनन्। सरुवा पीडित शिक्षक सङ्घर्ष समितिको दाबी छ कि नयाँ निर्देशिकाले मोलमोलाइको समस्या पनि ल्याएको छ। समितिका अध्यक्ष नेत्रलाल भट्टराईका अनुसार ज्येष्ठताका आधारमा आवश्यकता नै नभएका शिक्षकले सरुवाका लागि निवेदन दिने र पछिल्लो प्राथमिकतामा रहेको शिक्षकसँग पैसा लिने गरेको पनि देखिएको छ। सरुवा पीडित शिक्षकहरूले सरुवाको मापदण्ड बनाउँदा माथिल्लो शैक्षिक योग्यता, स्थानीयता, सूचना प्रविधिको ज्ञान, तालिम, स्थायी ठेगाना भन्दा टाढा रहेर सेवा गरेको आदि सूचकमा अङ्क तोक्न सुझाव दिएको छ। अनि सरुवा हुन चाहने मध्ये जुन शिक्षकले बढी अङ्क पाउँछ उसैको सरुवा हुने व्यवस्था राख्न प्रस्ताव गरेको छ। व्यवहारिकता, मानवीय संवेदना र विशेष अवस्थामा रहेका शिक्षकहरूलाई पनि प्राथमिकता दिनुपर्ने शिक्षकहरूको माग छ। अनि सरुवा हुने र सरुवा भएर जाने विद्यालयको सहमति भएमा शिक्षकको सरुवा रोक्न नहुने पनि उनीहरू बताउँछन्। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी शिक्षक सरुवा निर्देशिका तत्काल खारेज गर्नुपर्ने बताउँछन्। यो निर्देशिका खारेज गरेर शिक्षा नियमावलीकै व्यवस्था अनुसार सरुवा खुल्ला गर्नुपर्ने उनले बताएका छन्। शिक्षक सरुवा निर्देशिकालाई लिएर शिक्षा मन्त्री महावीर पुनसम्म पनि धेरै गुनासो पुगेको छ। उनका विज्ञ सल्लाहकार अभिषेक घिमिरेका अनुसार निर्देशिकाकै कारण ग्रामीण क्षेत्रका विद्यालयमा राम्रा शिक्षक रोकिएका कारण पढाइ राम्रो भइरहेको छ, तर कतिपय विद्यालयहरूले राम्रो शिक्षक सरुवा गरेर ल्याउन नपाएको पनि यथार्थ हो। अनि दीर्घरोगी, अपाङ्ग, सुत्केरी शिक्षकहरूको समस्या सम्बोधन गर्नै पर्नेछ। शिक्षक सरुवाबारे तपाईँको विचार के छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।